पट्टकोके झोरले सम्पूर्णमा नमस्कार। मेरो नयाँ युट्युब च्यानल मगर भाषा युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। मैले तपाईहरूलाई यस च्यानलमा विशेष गरी 12 मगरात क्षेत्र पाल्पा, स्याङ्जा, तनहुँ, नवलपरासी, रूपन्देही लगायतको क्षेत्रमा बोलिने मगर भाषा यानि कि ढुट विषयमा यस च्यानलमा विभिन्न विषयवस्तु राख्ने जमर्को गरिरहेको छु। आज तपाईहरूलाई मेरो यो पहिलो अङ्कमा हार्दिक स्वागत गर्दै आजको विषयवस्तुतिर लान चाहन्छु। आज मैले तपाईहरूलाई विशेष गरी मगर ढुटमा पहिलोचोटि भेट्दा अथवा पहिलोचोटि कुनै कार्यक्रम हुँदा धेरै मान्छेको सामु आफ्नो परिचय दिन पर्दा के कस्ता शब्दहरू बोलिन्छन्, कसरी आफ्नो परिचय दिने मगर ढुटमा, त्यसबारेमा आजको यो एपिसोड यानि कि यो श्रृङ्खलामा तपाईहरूलाई सिकाउन गइरहेको छु। र तपाईहरूले अवश्य पनि आज थोरै सिके तापनि निकै ज्ञानवर्धक र तपाईले चाहिँ आफ्नो परिचय धेरै मानिसको अगाडि कसरी दिन सकिन्छ भन्ने चाहिँ अवश्य पनि आजको यो भिडियोमा मैले तपाईलाई जानकारी गराउन चाहन्छु। र यो चाहिँ परिचय दिने तरिका के हो त त्यसबारेमा सिकाउन गइरहेको छु। र परिचय दिने क्रममा सबभन्दा पहिला त सम्पूर्णमा नमस्कार, पट्टकोके झोरले। सम्पूर्णमा नमस्कार भनेको पट्टकोके झोरले। त्यस्तै गरी नमस्कार मात्र भन्न पर्यो भने झोरले मात्र भने पनि हुन्छ। यो भयो पहिलो, पट्टकोके झोरले, सम्पूर्णमा नमस्कार। त्यसपछि दोस्रोमा परिचय दिने क्रममा आफ्नो नाम बताउने चलन छ। ngौ आर्मिन ग्याहोत आले, यानि कि मेरो नाम ग्याहोत हो। ग्याहोत भनेको विशेष गरी मगरहरूको एकदम विशुद्ध मगर ढुटमा राखिएको नाम हो। ग्याहोत भनेको चन्द्र, हामीले चन्द्र बहादुर भन्ने गर्छौँ नि, त्यही हो ग्याहोत भनेको। पट्टकोके झोरले ngौ आर्मिन ग्याहोत आले। सम्पूर्णमा नमस्कार, मेरो नाम चन्द्र हो, यानि कि ग्याहोत हो। यो दोस्रो भयो। र तेस्रोमा आफ्नो घर कहाँ हो त त्यो बताउनु पर्छ। ngौ इम पाल्पा जुङाङ परिसले, मेरो घर पाल्पा जिल्लामा पर्दछ। मेरो घर पाल्पा जिल्लामा पर्दछ भन्नुपर्दा ngौ इम पाल्पा जुगाङ परिसले, पाल्पा, स्याङ्जा, तनहुँ जुनसुकै ठाउँ छ त्यहाँ। र अर्को त्यसपछि आफूले के काम गर्छ त त्यस विषयमा चाहिँ भन्नुपर्छ। म विद्यालयमा पढाउने काम गर्छु। ङै सिपालाङ परिसाक्ष खाजुस जातलाङ अथवा जातले। ङै सिपालाङ परिसाक्ष काजुस जातलाङ, मैले विद्यालयमा पढाउने काम गर्दछु, यानि कि शिक्षकको रूपमा काम गर्दछु भनेको। र त्यो चाहिँ काम चाहिँ आफ्नो के काम गरिन्छ त्यही अनुसार गर्ने। सिपालाङ परिसाक्ष भनेको स्कुलमा पढाउने, त्यस्तै गरी अफिस अथवा कार्यालयमा काम गर्नुहुन्छ भने काजुस इमाङ काजुस जातले, त्यस्तै गरी अरू अरू हुन्छन् नि, त्यो चाहिँ सबै कुरा बताउन सकिन्छ। र अब अन्तिममा आफ्नो चाहिँ परिचय र काम गर्ने कुराहरू र आफ्नो चाहिँ कहाँ बस्ने हो त्यो कुरा सबै बताइसकेपछि अन्तिममा चाहिँ धन्यवाद जिलौ भन्न चाहिँ नबिर्सनु पर्दछ। अब मैले यसलाई फेरि एकचोटि सुरुबाट दोहोऱ्याउँछु है त। मगर भाषामा मात्रै भन्छु पहिला, त्यसपछि नेपाली भाषामा। पट्टकोके झोरले ngौ आर्मिन ग्याहोट आले, ngौ इम पाल्पा जोङाङ परिसले, ङै सिपालाङ परिसाक्ष काजुस जातलाङ जिलौ। सम्पूर्णमा नमस्कार, मेरो नाम ग्याहोत हो, मेरो घर पाल्पा जिल्लामा पर्दछ, मैले विद्यालयमा पढाउने काम गर्दछु, धन्यवाद भन्न पर्यो भने यसरी भन्नु पर्दछ। र तपाईलाई मैले यो कुरा सिकाएँ। आज चाहिँ जम्मा 5वटा वाक्यहरू तपाईलाई सिकाएँ। पट्टकोके झोरले सम्पूर्णमा नमस्कार, ngौ आर्मिन ग्याहोट आले, मेरो नाम ग्याहोत हो, मेरो घर पाल्पा जिल्लामा पर्दछ, ngौ इम पाल्पा जुवाङ परिसले र मैले विद्यालयमा पढाउने काम गर्दछु।
हटै ङै सिपालाङ परिसाक्च काजोस जाटलाङ। धन्यवाद जिलो। हस् त साथीहरू, तपाईलाई मेरो यो चाहिँ पहिलो भिडियो कस्तो लाग्यो अवश्य पनि सुझाव सल्लाह क्रिया प्रतिक्रिया दिन नभुल्नुहोला। र यस्तै यस्तै अझै तपाईलाई कस्तो कस्तो खाले मगर ढुट मगर भाषामा चाहिँ तपाईलाई के के विषयहरू जान्न मन छ अवश्य पनि कमेन्ट बक्समा कमेन्ट छोड्न नभुल्नुहोला। र मेरो मगर भाषा ढुट युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यो पहिलो एपिसोडबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।